घुम्ने मात्रै भन्दा पनि अब त्यही त हो दाइ, ओभरअल नेपाल, अब नेपालको कतिवटा प्लेसेसहरू अझै पनि एक्सप्लोर गर्न बाँकी छ होइन, अझै जान मन छ।
अँ, अँ।
अब डोल्पा हाम्रो लागि म कहिले जान्छु कहिले सोचेकै थिइनँ क्या, भनेको कहिले जान्छु भनेको अब बजेटै थिएन नि त त्यत्रो, कति पैसा लाग्छ त यार।
कस्तो कहिले सोचेको थिइनँ भने कहिले तिमीले पनि अब म कुनै ठाउँ जाने कसरी सोच्ने भन्नु भने त अनि नर्मल मान्छेले पहिले
होइन, पहिले होला नि त, अहिले त सोच्दैन
होइन क्या दाइ, अहिले फाइनेन्सियली पनि
पहिले
अहिले त।
डिफिकल्ट नि। अब त्यो एपिसोड गर्नलाई कति पैसा लाग्यो क्या।
होइन, एपिसोड गर्न त्यहाँ जानलाई त डिफिकल्ट लाग्यो होइन।
हजुर,
जस्तो अब यो र म लाउरे दुईजना हामी हिँड्यौँ भने कति पर्ला अप्पर जानु भन त पैसा?
हाम्रो टिमलाई 12, हामी फर्किँदा 15 दिन फर्काएको थियौँ, ठ्याक्कै 15 दिनमा फर्काएको थियौँ Kathmandu, सबै गरेर 4.5 lakhs खर्च भयो क्या।
अँ okay, 15 nights 16 nights
पुरै टिमको खर्च, बसाइदेखि खुवाइ,
बसाइ खुवाइ सबै गर्दा,
इक्विपमेन्ट सबै आफ्नो।
इक्विपमेन्टको चाहिँ सबै आफ्नो,
इक्विपमेन्ट त सबै आफ्नै हो, आफ्नै छ
भेरिएबल कस्ट भनेको त्यही टिम मेम्बरको कस्टहरू,
त्यसले चाहिँ सेभ गर्यो।
होला। भेरिएबल कस्ट त्यो त्यति खर्च छ क्या।
गाडी साडी यताउति।
गाडीको अप्पर डोल्पामा माथि छार्काबाट माथि पर डेको चार्ज 25,000 पर्छ क्या एउटा गाडी
यो र अनि
ओहो अनि त ड्याम, अनि किन नि त्यत्रो?
माथि। त्यो ठाउँमा अनि केही नै छैन क्या दाइ। त्यसको लागि त्यो हाम्रो फिल्म हेर्नु होला तपाईँहरू,
फिल्म।
होइन होइन, मैले भने केही छैन भन्दा बाटो चाहिँ छ।
त्यही हो क्या दाइ। होइन दाइ, बाटो चाहिँ छ क्या, फेरि यस्तो छ क्या, जस्तै कस्तो छ भने मुस्ताङतिरबाट जाने हो।
अँ
अप्पर डोल्पा युजली चाहिँ तल से फोक्सुन्डो भन्नेबाट माथि हिँड्नुपर्छ होइन, नेसनल पार्कको अफिस त्यहाँ छ, त्यहाँबाट हिँडेर अप्पर डोल्पा पुग्नलाई 6-7 दिन जति लाग्छ होइन। त्यहाँबाट फोक्सुन्डो हुँदै त्यहाँबाट पास गर्दै जानुपर्छ, डोल्पा पुग्नलाई 5-6 दिन लाग्छ। हामीले चाहिँ जस्तै मुस्ताङ, हाम्रो नेपालको तपाईँले मुस्ताङ जिल्ला भयो, मुस्ताङको ठ्याक्क माथिको जिल्ला भनेको डोल्पा हो क्या नेपालको। अनि ठ्याक्क अर्को बाटो पनि छ क्या, तपाईँ जोमसोमबाट अगाडि कागबेनी पुग्नुभन्दा अगाडि नै लेफ्ट लिएर माथि जान मिल्छ होइन।
हो, मलाई त्यो लालपुर्जा याद आयो क्या।
के थियो लालपूर्जामा कस्तो?
लाल पूर्जा सिरिज
लालपुर्जा त्यो तिमी
लिएर जान्छ नि त्यसलाई, लाल पूर्जा नहेर भनेर, न्युज नहेर भनेर त्यही लिएर जान्छ नि।
ए हो। अनि त्यो बाटो माथि जानुपर्छ, त्यहाँ बाटो छैन क्या दाइ, खोलामै बाटो छ क्या।
अनि नि
अनि हामीले खोलामै स्कुटर तानेर ठेलेर ढकेलेर त्यो बाटो माथि भेरोल भन्ने ठाउँसम्म पुऱ्यायौँ है। भेरोलको हाइट चाहिँ 4900 मिटर जति माथि हो। त्यहाँदेखि उता अर्को पास आउँछ, अघि मैले देखाएँ नि 5170को पास, लाप्चा शर्मा पास। त्यहाँदेखि उता चाहिँ छार्का भन्ने गाउँ आउँछ, अप्पर डोल्पाको फर्स्ट भिलेज भनौँ न। त्यो भेरोल, त्यो लाप्चा शर्मा पासको यतापट्टि मुस्ताङ भयो, यतापट्टि चाहिँ डोल्पा भयो होइन, अप्पर डोल्पा भयो।
डोल्पा भयो।
अनि छार्काबाट चाहिँ मतलब गाडी चाहिँ कसरी बाटो छ भन्दाखेरि चाहिँ त्यहाँतिर डोजरले ठेलेर ट्र्याक्टरहरूलाई माथि पसाएको छ, बोलेरोहरूलाई ठेलेर क्या, लिटरली त्यो ढुङ्गाको बाटोमा ठेलेरै पठाएको छ क्या।
ए ओके,
अनि त्यो पछाडिको त्यो बोलेरोको पछाडिको पार्टै कुच्या छ क्या यसरी ठेलेर क्या।
ए ए ओके ओके ओके।
जस्तै बोलेरो यस्तो सिधा हुन्छ भने पछाडिको पार्ट चाहिँ यस्तो यस्तो कुच्या छ क्या यसरी होइन,
अँ
धकाल्दा धकाल्दा।
ढकालेर क्या डोजरले। अनि माथि चाहिँ बाटो छ, किनभने चाइना त्यहाँबाट नजिकै छ, we have चाइनाको बाइक पाउँछ त्यहाँ। भनेको चाइनिजमा लगभग 1 लाख रुपियाँमा राम्रो यहाँको 250 सिसीको पाउने क्रस फायर केटाहरू, वाइल्ड केटाहरू, त्यहाँको लोकलहरूले सबै अलिकति यङ केटाहरूको फ्ल्याट छ।
केटाले किनेर किनेर अँ त्यहाँभन्दा माथि त फेरि फ्ल्याटै त छ नि हो, फ्ल्याटै छ नि, त्यही त माथि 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 माथिको त्यसो त फ्ल्याट छ यार ब्रदर।
अनि एउटा रिजन पुगेपछि त फ्ल्याट हुन्छ नि त, फ्ल्याट हुन्छ नि त, हो फ्ल्याट हुन्छ। प्रायः ट्रेकिङमा पनि तपाईँको डे 1 2 3 मात्रै गाह्रो हुन्छ क्या प्रायः।
हो
एउटा लेभलमा 3500 मिटरमा 4000 मिटरमा पुगिसकेपछि अलमोस्ट अलिअलि तेर्सो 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 मात्रै हुन्छ क्या प्रायः ट्रेकिङ गर्दाखेरिको।
त्यस्तो चाहिँ बाटै हो हो हो।
किनभने माथि पुगेपछि उकालो उकालो चढ्यो भने त माउन्ट एभरेस्ट पुगिन्छ फेरि होइन। भनेको एउटा रिजन पुगेपछि चाहिँ फ्ल्याटै हुन्छ क्या माथितिरको। त्यही भएर त्यो रिजन भनेको फ्ल्याट थियो नि त। अनि माथि गाडी नै चल्छ, किन चाइनाबाट आउँछ यस बाइक्सहरू, नम्बर प्लेट बिनाको बाइक्सहरू हुन्छ त्यहाँ।
राइट।
त्यो बाइकमा चढेको एक दिनको पर डेको चार्ज 10,000 हो बाइकमा चढेको, गाडीको चाहिँ हायर गरेको चाहिँ 25,000 हो। गाउँभरि फेरि वाइल्ड टाढा छ क्या दाइ, 6-7 घन्टा जानुपर्छ छार्काबाट, 6 घन्टा 7 घन्टा पर मात्रै 300 गाउँ छ।
तेल फ्युल चाहिँ ओके,
फ्युल तलबाट ल्याउने हो, त्यही भएर एउटा एक मग पेट्रोलको 800 रुपियाँ थियो क्या, एक मग।
ए, त्यही भएर महँगो हो सबै। ए,
त्यहाँ त नाकाबन्दी भइरहेको रहेछ त।
यस्तो अप्ठ्यारो थियो क्या। त्यो
अनि यता चाइनाबाट तेल आउँदैन लुकाएर?
चाइनाबाट त खोइ तेलको चाहिँ कुरा गरेनन्, बाइक्सहरू चाहिँ लिएर आउँदो रहेछन् क्या।
त्यो त बाइक्सहरू सबै आइरहेको छ, तेल चाहिँ किन नआएको त होइन?
सो त्यही भएर that is very expensive क्या, त्यो रिजन अफ नेपालमा it is very expensive.
खर्च त है
Wild
अनि त्यहाँको मान्छेहरूको डेली लाइभलीहुड त नर्मल फार्मिङ नै भयो पुरै, अरू त के छ र?
फार्मिङ पनि केही पनि फल्दैन क्या दाइ, केही फल्दैन, आलु सालु मात्रै फल्छ।
के फल्यो होला त्यहाँ?
मेन भनेको चाहिँ
तलतिर आउने जाने छ कि छैन उनीहरूको त्यो?
मान्छेहरू आउँछन्, त्यही त ट्र्याक्टरले ल्याउने ठेलठाल गर्ने त्यो मान्छे आउने हुन्छ होइन। तर त्यहाँको यस्तो रहेछ, यार्सा गुम्बा
ओके।
टिप्नलाई पनि त्यहाँको स्टुडेन्ट्सहरूलाई पनि 2-3 महिना छुट्टी, 1-1 महिना छुट्टी दिने होइन। त्यहाँको स्कुलै लाग्दैन क्या, स्कुलै लाग्दैन यार्सा गुम्बाको लागि त्यस्तो त्यो छुट्टी दिने
स्टुडेन्टहरू नै। ए, यार्सा गुम्बा फेस्टिभल रहेछ नि त वहाँको त्यहाँ त पुरा।
त्यस्तो क्या अब। सो त्यही भएर मेजर सोर्स अफ इन्कम सबभन्दा राम्रो नेपालको यार्सा गुम्बा पाउने ठाउँ डोल्पा हो क्या।
अनि उनीहरूलाई थाहा छ उनीहरूको पावर याचा गुम्बामा त्यो सप्लाई चेनमा होइन, त्यो याचा गुम्बा उसले टिप्छ, उसले दिन्छ, उसले दिन्छ,
कस्तो खतरा हो भन्ने कुरा
थाहा छ त्यो होइन, त्यो त अफकोर्स, किन उनीहरूले
हामी नबेच्ने भनेर भन्दैन भयो नि,
सब नलेज भइसक्यो होला।
25 लाख 30 लाख रुपियाँ केजी त्यस्तो के त्यस्तोहरूमा त्यस्तोमा बेच्छ।
बेच्छ उनीहरूले। ए गाउँमा त्यति दुःख रहन्छ नि त।
छैन, चाइनातिर जाने हो त त्यो पैसा उडाउने ठाउँमा त छैन है गाउँमा भने जस्तो भयो क्या, त्यो पैसा राख्यो बसिरहेको।
अब त्यहाँ अब होइन कि हाम्रो यहाँ काठमाडौँमा जति पनि सुविधा छ, सबै कुरा छ। अब एउटा करेन्ट आउँछ खानालाई स्यापाट पाउँछ त्यहाँ। अब अस्ति म बसिरहेको थिएँ, करेन्ट चाउचाउ किन्नलाई एउटा स्कुलको बच्चा आयो अनि लियो, अब कति भन्दा 150 रुपियाँ पऱ्यो क्या।
त्यही त।
ए तर उसँग छ
त्यसको उसलाई कति खान मन लाग्छ क्या करेन्ट चाउचाउ रहेछ क्या।
आम्बो,
पर्चेसिङ पावर छ 150को पर्चेसिङ किन्ने।
अनि उसले किन्यो लिएर गयो क्या।
यार्चागुम्बा
यार्सागुम्बा यसो टिप्यो।
अनि यार्सागुम्बा होइन कि चाउचाउ
चाउचाउ।
यार्चागुम्बा बेचेर आएको 150को चाउचाउ या तिनीहरूलाई पर्चेसिङ पावर भने त राम्रो होइन भने।
होइन, उसले कति होइन
यार्सागुम्बा पाउने भएर महँगो भयो नि त दाइ।
यहाँ काठमाडौँमा होइन, काठमाडौँमा तल दुई तल्ला भाँडा लगाएर माथि बसेर आएको घरबेटीले बच्चालाई पिट्छ चाउचाउ खाने भन्दाखेरि किनकि महँगो लगाएर
150 रुपियाँको।
होइन दाइ, अब त्यो कति दिन कुरेर किनेको थियो त्यो त मलाई सोधिनँ।
होइन।
I just स कि कति पर्छ 150। अब त्यो त होला नि त, ब्याक स्टोरी त के होला त्यो त थाहा छैन। तर 150को चाउचाउ पनि त्यहाँ भनौँ न कति खान मन लाग्ने रहेछ, त्यो ठ्याक्क फिल हुने क्या।
ए
त्यही भएर नेपालको त्यो रिजन चाहिँ it's very expensive क्या।
होइन, पैसा त मान्छेले छाप्दैनन् होइन, you need money for that.
ट्रेकिङ trek अँ अँ होइन,
बच्चासँग पैसा थियो होइन, उनीहरूले छापे त होइन, that money has to be राष्ट्र ब्याङ्कबाट छापेर आइदिनु पऱ्यो। सो ट्रेड त हुनु पऱ्यो, ट्रेड त के चिज ट्रेड गरिरहेको छ उनीहरूले भनेको यार्चागुम्बा
बाउ आमाले दिएको हो।
यार्सागुम्बाबाट
होला यार्चागुम्बा पनि is a major source of income.
त्यही भनेर major Source income
अब अरू भनेको चाहिँ अब I don't know, अब भेडासेडा पनि हुन्छ, वस्तुपालन याक्सहरू हुन्छ होइन।
के भेडा उनसुन यताउति के छ
अब अरू भनेको अब त्यस्तो केही फल्दा पनि फल्दैन त्यहाँ।
त्यो त याकहरू चाहिँ हुन्छ नि त्यहाँ है।
याकहरू हुन्छ, याकहरू त वाइल्ड
याक चाहिँ के नेपालको
चिज होला नि, छुर्पी सुर्पी यान त्यान।
हुन्छ, बबाल बबाल हजुर।
ग्रेडिङ सिस्टमको नेपालबाट निकाल्न मिल्छ नि त्यो रिजनबाट क्या, त्यो होल रिजन पश्चिमदेखि पूर्वसम्मको त्यो होल रिजनमा याक
त्यो रिजनबाट याक्स त बबाल। त्यो रिजनमा याक्सले गर्दा कति त्यही सर्भाइभ नोम्याड्सको कुरा गरिहालेँ मैले अघि, त्यही याक्स र सिप।
नोमाड्सहरूलाई त्यही त हो नि।
एक्ज्याक्टली।
सर्भाइभ मात्रै होइन कि याकको ट्याटु हान्न लाउने एउटा साउजी पनि बन्नु पऱ्यो कि याकहरू क्या लाइक हुन्छ नि। भन्नु खोजेको मैले people should earn money out of yaks, अनि त्यो चाहिँ रिकरिङ मनी हुनु पऱ्यो कि जेनेरेसन अफ जेनेरेसनले त्यही पैसा चल्नु पऱ्यो कि, त्यो चाहिँ बन्द हुनु भएन। सो याक भनेर त खतरा कुरा हो नि त्यो त, एकदम उहाँ माथि मात्र पाउँछ, माथिको चिज मात्र खान्छ, साइको भइरहेछ के भइरहेछ, दुध खतरा छ, फ्याट कन्टेन्ट बवाल छ,
याकको दुध त डेन्जरै हो यार।
त्यसबाट निक्लेको चिजको त्यो टेस्टै बवाल छ। अझ त्यो चिज के हो त राम्रो अध्ययन गरेर बनायो भने त त्यसको टेस्टलाई बवाल इन्हेन्स गरेर
हो हो।
मासु सासु पनि खाँदो रहेछ नि होइन?
होइन, मासुको लागि पनि हुन्छ, फार्मिङ सार्मिङ यताउति, त्यसपछि ट्र्याक्टर स्याक्टर चाइना चाइना यताउति ल्याम।
चाइनामा भनेपछि यार्सागुम्बा राम्रै बिक्री भइरहेछ भन्ने कुरो हो मेन भनेको।
त्यो एकदम खतरा हर्ब हो नि त चाइनामा त, हर्ब एकदम।
चाइना मात्रै पनि होइन होला, जस्तै नेपालमा जस्तै अब यो हाम्रो विस्की छ नि यार्चागुम्बा विस्की हो, उहाँहरूले पनि लिनुहुन्छ होला होइन।
यार्सा।
लिनुहुन्छ 11,000 छ त्यहाँ त्यो
11,000 पर्छ विस्कीको होइन भनेको।
है
त्यो यार्चागुम्बा त वर्ल्ड वाइड सप्लाई हुन्छ नि दाइ, बबाल हो क्या।
छ नि, त्यही त ब्रो।
अनि नेपालको सबभन्दा ठुलो मोटो र ठुलो जस्तै 1 केजीमा पनि जस्तै अरू यार्चागुम्बा चाहिँ इक्जाम्पल 100वटा आउँछ भने त्यहाँको चाहिँ 50वटा मात्रै, किनभने ठुलो मोटो हुन्छ क्या त्यहाँको भनेको।
अनि मोटोभित्र भएका कन्टेन्टहरू अरू कसिएको राम्रो पोटेन्ट।
एक्ज्याक्टली। सो त्यो रहेछ क्या त्यहाँ बेस्ट यार्चागुम्बा पाउने त्यहाँ धोतरा भन्ने गाउँबाट अलिकति माथि दुक्तोछो ताल छ त्यहाँ 5100 मिटर जस्तोमा 5100 मिटर्समा त्यो तालको नजिकै त्यही एरिया वरिपरि चाहिँ यार्चागुम्बा पाउँदो रहेछ।
नेपाल बनेकै बरु बवाल तरिकाले बन्यो हो नि त। नेपाल खास यो होल ग्रान्ड डिजाइनमा होइन, यो युनिभर्सल ग्रान्ड डिजाइनमा नेपाल छँदै थिएन क्या ब्रो। हाम्रो कन्टिनेन्टै उता म्याडागास्करमा थियो, के भयो के भयो कन्टिनेन्ट ठोकेर नेपाल बन्यो हो नि त bro. It's magical place bro.
Exactly
म त मान्छु यार, तिमी झन् हामीभन्दा कति गएको छौ, तिमी त्यो हेभन नजिक पुगे जस्तो लाग्दैन?
एक्ज्याक्टली दाइ।
मतलब एक त अक्सिजन कम भएर पनि लाग्छ होइन,
होइन बबाल लाग्छ क्या कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ बबालै लाग्छ क्या।
नेपालै हेभन हो भन्दै हिँड्छ त ऊ टक्क लगाएर।
हो, heaven is myth, Nepal is real भन्छौँ हामी।
हो नि, त्यही त। तिमी त्यो देखेर आएको मान्छे हो नि त त्यो।
एक्ज्याक्ट हो, एक्ज्याक्टली।
सबै कुरा